एतस्माज्जायते प्राणो मन सर्वेन्द्रियाणि च खं वायुर्ज्योतिरापः पृथिवी विश्वस्य धारिणी। ब्रह्मबाट नै प्राण पनि उत्पन्न भएको छ, मन पनि उत्पन्न भएको छ, सारा इन्द्रियहरू पनि ब्रह्मबाटै उत्पन्न भएको छ। त्यति मात्र होइन, खं वायुर्ज्योतिराप पृथ्वी, पञ्चमहाभूत पनि पृथ्वी, जल, तेज, वायु, आकाश पनि ब्रह्मबाटै उत्पन्न भएको छ। ब्रह्मबाट उत्पन्न भएको छ भन्नुको तात्पर्य के हो त भन्दाखेरि हामीले देख्यौँ, हामीले यी पृथ्वी, जल, तेज, वायु, आकाश पनि देख्यौँ, प्राण, मन, इन्द्रियहरू पनि देख्यौँ, अनुभव गऱ्यौँ, भोग्यौँ, व्यवहारमा आइरहेको छ। ती कहाँ छन् त भन्दाखेरि ब्रह्म वस्तु व्यापक भएको हुनाले व्यापक ब्रह्ममा नै छन्। किनकि जहाँ यिनीहरू जहाँसुकै भए तापनि, चाहे पृथ्वी आदि पञ्चमहाभूत होस्, चाहे इन्द्रिय आदि हुन्, यी सबै जहाँसुकै बसे तापनि ब्रह्म व्यापक भएको हुनाले ब्रह्मभन्दा भिन्न हुँदैनन्, ब्रह्ममा नै बसेका हुन्छन्। अब कहाँबाट आयो त भनेर खोज्ने, यसो उत्पन्न कहाँबाट भए, त्यसै भएदेखि यसको उपादान कारण के हो, कहाँबाट केबाट बनिरहेका छन्? उपादानं प्रपञ्चस्य ब्रह्मणो न अन्य विद्यते तस्मात् सर्व प्रपञ्चोऽयं ब्रह्मैवास्ति न चेतरत्। कार्यलाई उपादान कारणले छोड्छ कि छोड्दैन? पहिला यो विचार गर्नु पर्यो। कार्यलाई कारण दुईटा मानिन्छ, एउटा निमित्त कारण, एउटा उपादान कारण। उपादान कारणले कार्यलाई छोड्छ कि छोड्दैन? दृष्टान्त के दिउँ भने त्यही घैँटो त्यही माटोको दिउँ, सजिलो हुन्छ। घैँटोको उपादान कारण भनेको माटो, उपादान कारण घैँटो चाहिँ कार्य, कार्य घैँटोलाई घैँटोको उपादान कारण माटोले छोड्छ कि छोड्दैन?
माटोले छोड्यो भने त
घैँटै रहँदैन नि, होइन? माटोले छोड्यो भने त घैँटै रहँदैन, नाम निशानै हुँदैन उसको।
हुँदैन,
त्यो घैँटोबाट माटो माटो चाहिँ झिकाउँ, अरू केही पनि नझिकाउँ, घैँटोको आकार प्रकार पनि नझिकाउँ, घैँटो भन्ने नाम पनि नझिकाउँ, खालि माटो मात्रै झिकाउँ। माटो झिक्यो भने घैँटो भन्ने वस्तु केही रहन्छ?
नाम पनि छैन, हुन्छ
न नाम रहन्छ न रूप रहन्छ, केही रहँदैन। भनेको तात्पर्य के भनेदेखि उपादान कारणले कार्यलाई एकछिन पनि छोड्दैन, केही यदि छोड्यो भने त्यो कार्य रहँदैन। यति छैन बुझ्यो है उपादान कारणको। अब यो सारा जगतको उपादान कारण के हो त? त्यसो भए हामीलाई त जगतले दुःख दिइरहेको छ, यहाँ मोह भएको पनि यहीँ हो, त्यही घरमा मोह भएको छ, त्यही छोराछोरी, त्यही धन सम्पत्ति, त्यही इष्टमित्र, यी जगतभित्रै पऱ्यो नि त जम्मै।
पर्यो,
यिनीहरूले दुःख दिएको छ। मोह पनि त्यहीँ हो, काम पनि त्यहीँ छ, क्रोध पनि त्यहीँ छ, लोभ पनि त्यहीँ छ, मोह पनि त्यहीँ छ। यसको उपादान कारण के हो खोज्दै जाँदाखेरि उपादानं प्रपञ्चस्य ब्रह्मणो न अन्य विद्यते। उपादान कारण यो जगतको उपादान कारण, प्रपञ्चको उपादान कारण ब्रह्मभन्दा अर्को छैन, ब्रह्म नै हो, न अन्य विद्यते, अरू हुनै सक्दैन। पहिला एकपटक भन्यो ब्रह्म नै हो, पुगेन त्यति भनेर अर्को हुन सक्दैन पनि भन्यो। फेरि कस्तो स्ट्याम्प लगाएको छ ढ्याक्क लाएर पक्का गरेको थियो है।
पक्का गरे।
त्यही भएर अर्को हुनै सक्दैन। उपादान कारण भएपछि, ब्रह्म उपादान कारण भएपछि ब्रह्मले जगतलाई छोड्न मिल्यो त? अब ऊ त कार्य हो,
छुटेपछि त टुक्रिहाल्यो, छुट्ने रहँदै रहँदैन।
टुक्रियाले रहँदै जगत भन्ने रहँदै रहँदैन। किनकि उपादान कारण भएन अहिले भन्ने नि त, माटो भएन, उपादान कारण माटो भएन भने त त्यो घैँटो रहँदै रहँदैन, नामरूपै रहँदैन। त्यस्तै गरी जगतको उपादान कारण ब्रह्म भएको हुनाले ब्रह्म भएन रहेन भनेदेखि जगत भन्ने वस्तुको नाम निशाना नै हुँदैन।
त्यो विचार गर्नु पर्यो।
आदि कुरो आदि श्लोकको मात्रै व्याख्या, अब आदिको बाँकी छ नि त। उपादानं प्रपञ्चस्य ब्रह्मणो न अन्य विद्यते तस्मात् सर्व प्रपञ्चोऽयं ब्रह्मैवास्ति न चेतरत्, यसको बाँकी छ अब है। अब त्यो माटोले घैँटोलाई छोड्दै छोड्दैन कहिले पनि,
छुट्ने कुरै होइन।
छोड्ने कुरै होइन। त्यस कारणले त्यो घैँटोलाई के भन्न मिल्छ भनेदेखि यो सबै माटो हो, सबै घैँटो हो, सबै माटो हो। घैँटोको पिँध पनि, फेरि त्यो भित्रको भाग पनि, माथिको घेरो पनि त्यही हो। त्यो घैँटो पनि, अर्को घैँटो पनि, अर्को पाला पनि, सुराई पनि, त्यो के लुगा धुने अटर सटर हुन्थे, पालाहरू हुन्थे, बत्ती बाल्ने पालाहरू हुन्थे, दही जमाउने कतारोहरू हुन्थ्यो, सबै माटोबाट बनाएको हो नि त, हो कि होइन?
माटोदेखि सिवाय अरू छैन केही।
के पनि छैन। त्यो यी सबै के हुन् त भन्दाखेरि माटो मात्रै हो, माटो सिवाय के पनि छैन। छ त त्यहाँ नाम र रूप चाहिँ थपिया हो, मायाको कारण हो। छ के त माटो मात्रै। दृष्टान्त क्लियर भयो है। त्यस्तै गरी यो सारा तस्मा सर्व प्रपञ्चोयम ब्रह्मैवास्ति न चेतर। त्यस कारणले यो सारा प्रपञ्च के हुन्? ब्रह्म नै हुन् है, ब्रह्म सिवा भिन्न छैनन्। सारा प्रपञ्च ब्रह्म बाहेक अब केही पनि छैन, किनकि उपादान कारणै ब्रह्म हो। अब त्यो कार्य सारा जगत कार्य हो, देख्ने बित्तिकै कार्य, सुन्ने बित्तिकै कार्य, छुने बित्तिकै कार्य, हाम्रा इन्द्रियले जे जे पक्रेका हुन्छन् ती सबै वस्तुहरू कार्य हुन्। अब त्यसको चाहिँ नि कारण पत्ता लगाउनु पर्यो। पत्ता लगाउँदाखेरि उपादान कारण खोज्दाखेरि ब्रह्म फेला पर्यो। सारा जगतको उपादान कारण ब्रह्म रहेछ। त्यस कारणले सम्पूर्ण चराचर जगत ब्रह्मभन्दा भिन्न होइन, ब्रह्म नै कार्य रूपमा अथवा चाहिँ जगतको रूपमा देखा परिरहेको छ। भयो, त्यसो भयो, सबै ब्रह्म हो। अर्को दृष्टान्त, घटकुड्यादिकं सर्वं मृत्तिका मात्रमेव च। अहिलेकोलाई पुष्टि दियो, घटकुड्यादिकं सर्वं मृत्तिका मात्रमेव च तद्वद् ब्रह्म जगत् सर्वम् इति वेदान्त डिमडिमः। वेदान्त शास्त्रले के निश्चय गरे भनेर भन्दाखेरि जसरी घैँटा गाग्राहरू सुराईहरू जे जे छन् यी सबैहरू घटकुड्यादिकम सर्वम, ती सबै के हो त मृत्तिका मात्रमेव च, माटो मात्रै हुन्, माटो सिवाय त्यहाँ के पनि छैन। जसरी त्यसै गरी तद्वद भनेको त्यसै गरी तद्वद ब्रह्म जगत सर्वम, सम्पूर्ण जगतको रूपमा ब्रह्म नै देखा परेको छ भनेर वेदान्त शास्त्रले डिमडिम घोषणा गर्यो। अब तपाईँलाई यहाँ प्रश्न के आउँछ भने ब्रह्म त सच्चिदानन्द स्वरूप हो, सत हो, चित हो, आनन्द हो, अद्वितीय हो ब्रह्म त। अब यो ब्रह्म जगतको रूपमा ब्रह्म नै देखा पर्या हो भने जगत त सतको ठाउँमा असत छ, ब्रह्म सत हो, ऊ जगत असत छ, सधैँ रहने छैन यो। चितको ठाउँमा जड छ जगत, आनन्दको ठाउँमा जगत दुःख रूप छ। जगतभित्रको एउटा यो शरीर पनि यही हो, त्यो ब्रह्माण्ड हो नि, यो पिण्डाण्ड यही हो, यही शरीर नै एउटा मानिलिउँ ऊ ब्रह्माण्ड, जो ब्रह्माण्ड त्यही पिण्ड भनेपछि यसैलाई लिउँ।
जो पिण्ड उही ब्रह्माण्ड भने।
अब यसमा सुख छ कि दुःख छ भन्दाखेरि कान सुन्न नपाउँदाखेरि पनि दुःखै भएको छ होइन त, आँखा देख्न नपाउँदा पनि दुःखै भएको छ, अब हिँड्न नसकेर लट्ठी टेकेर हिँड्नु परेको छ, घुँडो दुख्दाखेरि पनि दुःखै भएको छ होइन त। कहिले ढाड दुख्छ, कहिले पेट दुख्छ, कहिले दाँत दुख्छ, कहिले कपाल दुख्छ, कहिले टाउको दुख्छ, कहिले के के दुख्छ के दुख्छ,
शरीरको कामै त्यही हो।
दुःखै दुःख छ। इदम शरीरम दुःखालयम, यो शरीर दुःखै दुःखको घर हो, यो दुःखदायी रहेछ। भनेपछि यही शरीर पनि ब्रह्म नै हो यदि भने, तपाईँको प्रश्न मैले निकालेँ यहाँ, मैले आफै प्रश्न निकालेँ, तपाईँले भने होइन यो। यदि ब्रह्म नै जगतको रूपमा देखा पर्या हो भने ब्रह्म सत थियो, जगत असत छ, यो शरीर असत छ, यसको चाहिँ अंश लिँदाखेरि ब्रह्म चित छ, चेतन छ, यो जड छ, जगत जड छ, यो शरीर जड छ, अनि आनन्द छ ब्रह्म, यो चाहिँ दुःखरूप छ, जगत चाहिँ दुःखरूप छ।
अब यसको कारण बुझ्नु पर्यो।
कारण बुझ्नु पर्यो के भयो? शास्त्रले भनेको कुरा र हाम्रो अनुभव मिलेन, मिले त मिलेन। हाम्रो अनुभव गलत हो कि शास्त्रले भनेको गलत हो? एउटा त गलत हो कि है, अनुभव गलत पक्कै होला त, अनुभव गलत भएछ हाम्रो।
अनुभव गलत।
त्यसैले शास्त्रले के बतायो त भन्दाखेरि ब्रह्म यो सारा जगतलाई हामीले के मानिरहेका छौँ भने सत्य मानिरहेका छौँ, त्यस कारणले गलत भएको हो, अरू के पनि होइन। यो जगत त कस्तो त भनेर भन्दाखेरि यो सारा ऐनामा देखेको एउटा सहर जस्तै हो। यो ऐनामा त सहर देखिन्छ नि, एउटा ठुलो ऐना राखेपछि यता फर्कायो मन्दिर देखिन्छ, त्यहाँ बाँदर आयो भने बाँदर पनि देखिन्छ, ढोकामा मान्छे आयो भने ढोका पनि देखिन्छ, सारा कुरा मान्छेमा आउँछ, त्यो देखिन्छ त ऐनामा।
देखिन्छ, सबै देखिन्छ।
देखिन्छ।
तर त्यो ऐना फुटाएर त्यहाँ बाँदर हेरे पनि आउँदैन, मान्छे नै आउँदैन, मन्दिर नै आउँदैन, त्यहाँ छैन नि त। त्यहाँ त ऐनामा केही पनि वस्तु छैन, तर देखिन्छ सबै देखिन्छ, होइन त?
छैन, देखिन्छ।
त्यसै गरी यो सारा जगत पनि ऐनामा देखेको सहर जस्तै हो। यो विश्वम दर्पण दृश्यमान नगरी, दर्पणको ऐना, त्यही ऐनामा देखेको सहर जस्तै हो। आहा क्या मजा हेर्नु त, कति साह्रै राम्रो।
कति राम्रो दसिलो कि त साह्रै राम्रो।
त्यसैले विश्वम दर्पण दृश्यमान नगरी तुल्यम निजान्तर्गतम पश्यन्नात्मनि माया बहिर्बोधभूतम यथा निद्रया। यो विश्व, यो सारा संसार चाहिँ नि अन्तःकरण रूपी ऐना छ। यहाँ ऐना के हो? अन्तःकरण हो हाम्रो। त्यो ऐनामा सारा देखा परेको छ, त्यही मनमा देखा परेको हो। ऐना चाहिँ मन हो, तपाईँ हाम्रो मन हो। यही ऐनामा जगत देखिया छ। तपाईँले भन्नुभयो जगत त बाहिर छ यतिको भयो, मन त भित्र छ, कसरी देखियो होला? बाहिर यत्रो संसार देखाएको छौँ हामीले, मन त भित्र छ। त्यही मनमा देखिने त भित्र देखिनु पर्ने हो नि त, बाहिर किन देख्यो त्यसो भए?
भित्र देखिएरै बाहिर देखिया,
भित्र देखेरै बाहिर देखिया हो, भित्र देखेरै बाहिर देखिया छ। त्यसैले यदि मनमा नदेखा हो भने, यदि मनमा सारा संसार नदेखा हो भने जाग्रत अवस्थामा त तपाईँले बाहिरको संसार देखेर छ भनेर माने हुनाले देखियो ल।
बाहिर देखिँदैन थियो।
सपनामा त कुनै पनि वस्तु छैन, सपना त कुनै सहर छैनन्, कुनै त्यहाँका घरहरू छैनन्, त्यहाँ गाडीहरू हिँडेका छैनन्, चराचुरुङ्गी छैनन्, पशुपन्छीहरू छैनन्, मान्छे छैनन्, सपनामा केही पनि छैन।
छैन,
तर देखिन्छ कि देखिँदैन त? है, सबै देखिन्छ, भित्रै देखा हो कि न त?
हो भित्रै देखा हो, भित्रै देखा
हो, सपनाको संसार देख्न चाहिँ बाहिर देखा जस्तो लाग्छ हामीलाई।
लाग्छ।
त्यहाँ हिँडेर पनि जान्छौँ हामी, एउटाको घरबाट अर्को घरमा जान्छौँ, कुरा गर्छौँ, सारा कुरा गर्छौँ। म चाहिँ बेला बेला प्रवचन गरेर सपना देखिरहन्छु, तपाईँहरूलाई प्रवचन सुनाएको सपना देख्छु म चाहिँ।
म पनि सुने देख्छु।
देख्नुहुन्छ है, देख्नुहुन्छ हो। त्यस्तै अब देखा, अब त्यहाँ भित्र नदेखा भए बाहिर त तपाईँ हुनुहुन्न। त्यहाँ मैले प्रवचनमा धेरै मान्छे त त्यहाँ हुँदैनन्, त्यहाँभित्र त मान्छे त कोही पनि छैनन्, त भित्रै त देखाएर छ त। त्यसैले स्वप्न अवस्थामा पनि मन चञ्चल भएर चलेको कारणले गर्दाखेरि सारा संसार देखिरहेको छ। त्यसै गरी जाग्रत अवस्थामा पनि मन चलेको कारणले गर्दाखेरि यो सारा जगत जाग्रत जगत पनि देखिरहेको छ। सुसुप्ति अवस्थामा मन चलेन,
मनै छैन, थन्क्यो लाग्यो।
मन थन्क्यो, आफ्नो आफ्नो मन कहाँ गयो त्यसो भए? है, आफ्नो उपादान कारण अज्ञानमा गएर लीन भयो। मनको उपादान कारण चाहिँ अज्ञान हो, सूक्ष्म शरीर हो नि त मन त, होइन?
हो त,
त्यसको उपादान कारण चाहिँ नि अज्ञान हो। अज्ञान नै मनको रूपमा देखा परेको छ। कुरा भन्नुहोस् है, यो उपादान कारण त छोड्दैन नि त कार्यलाई, अहिले नै बताइयो नि। यसको आफ्नो उपादान कारण अज्ञान भएको हुनाले सुसुप्ति अवस्थामा मन त्यही आफ्नै उपादान कारण अज्ञानमा गएर लीन भयो। लीन भएको हुनाले अब मन उठेन, खडा भएन, चञ्चल भएन, चलेन मन। सुसुप्तिभरि चलेन, भुसुक्क निदाउन्जेलसम्म सपना देखाए बेला होइन, शान्त भएर निदाएको बेलामा मन चलेन। नचल्या हुनाले संसार पनि देखेन उसले। जाग्रतको जस्तो संसार पनि छैन, स्वप्नको जस्तो संसार पनि छैन। भनेपछि यो सारा संसार भन्ने वस्तु पनि मन मात्रै छ। अज्ञान भन्ने वस्तु पनि त्यही मन हो, ज्ञान भन्ने वस्तु पनि त्यही हो। अब चाहिँ यहाँनिर खतरा भयो। अज्ञान त मन हो भन्नुन्जेलसम्म त चित्त बुझ्यो, ज्ञान नै त्यही मन हो भन्यो भनेदेखि अब बर्बाद भयो नि त। यदि मन ज्ञान हुने हो भने त हामीसँग मन छ, ज्ञान भइहाल्ने भन्दै भइगयो नि, भएको छैन। नयस्त विद्या मनसोतिरिक्ता मनो ह्य विद्या भवबन्ध हेतु तस्मिन् विनष्टे सकलं विनष्टं विजृम्भतेस्मिन् सकलं विजृम्भते। अविद्या भन्ने वस्तु पनि मनदेखि बाहेक अर्को वस्तु केही होइन, केही होइन। अहिले एकैछिन विचार गरेको खण्डमा त्यो मन फुत्तै उठ्छ। गुरु के भन्नुहुन्थ्यो भने कपुर उडे उठ्छ भन्नुहुन्थ्यो नि, कपुर उडे उठ्छ भन्नुहुन्थ्यो। अहिले त्यो अज्ञान भन्ने वस्तु कपुर उडेर उडेर गइसक्यो, हेर्नुहोस् गइसक्यो। अहिले तपाईँ शरीर हो कि आत्मा हो भने के भन्नुहुन्छ?
अहिलेसम्म शरीर देखाउने भए त सत्सङ्ग गरे के काम लाग्यो?
के काम लाग्यो? शरीर देखाउने त के काम लाग्यो? त आत्मा नै रहेछ आफू। म आत्मा हो भने ज्ञान छ होइन त? अनि अज्ञान कहाँ बसिरहेको छ त? खोइ त ज्ञान के हो त?
त्यो देखिने कुरा होइन।
अज्ञान के? त्यसलाई नजान्नु अज्ञान, त्यही आत्मालाई नजान्नु अज्ञान, त्यसलाई जान्नु ज्ञान।
हो,
अरू त होइन त कुरो। यहाँ अरूको कुरो आएको छैन। जापानिज भाषा जाने नजाने भने होइन, अङ्ग्रेजी भाषा जाने नजाने कुरा आएन। यहाँ त आत्मा जाने कि नजाने कुरा आयो। आफू आत्मा हो, आत्मा हो जानिरहेको छ होइन त? जाने छ होइन त?
जानेछ।
अनि अज्ञान खोइ त? अब कपुर उड्यो कि उड्यो नि त? छैन अज्ञान सज्ञान उड्यो, छैन अज्ञान सज्ञान छैन।
कपुर उडे जस्तो उड्यो।
याद गर्नुहोस्,
छ भनेर हामीले अनुभव गरेर छ भने भएर मात्रै भएको।
भएको हो।
अब होइन, यो त रहन्छ होइन रहेछ भनेर भन्न सकिएन त त्यो छँदै छैन नि।
हो सकिया दिन आजै हो, आजै अहिले हो, सक्यो नि त, अहिले भर्खरै सक्यो नि त। अब नओर्नुहोस् भने मात्रै हो। अब अहिले एकछिन चाहिँ नि म आत्मा, अनि तल गएपछि म शरीर भन्न थाल्यो भनेदेखि चाहिँ खाना परिहाल्यो नि, भात पकाएर खाना परेन मलाई भन्यो भनेदेखि आफूलाई शरीर मानेको रहेछ कि आत्मा मानेको रहेछ त्यतिखेर?
त्यो त त्यो
त्यतिखेर त शरीर मानेको रहेछ। शरीर माने त खाना पनि पर्यो, लाउनु पनि पर्यो, सारा गर्नु पर्यो, अनि उसले आत्मा पनि मान्न छोडेछ। यो त ढलपल ढलपल भयो, त्यो घडीको पेन्डुलम जस्तो, कहिले आत्मा मान्ने कहिले शरीर मान्ने है, त्यस्तो पो गर्न थाल्यो यो त।
होइन, यहाँ त दुई किसिमले शरीरलाई बुझ है भनेर धेरै भनिरहेको छु स्वामीजीले क्या।
हजुर
दुईतिरबाट यो शरीर बुझ, एकातिरबाट बुझ्यौ भने तिमीहरू बिग्रिन्छौ, अज्ञानबाट बुझ्यो भने बिग्रिन्छौ, ज्ञान मात्रैबाट बुझ्यो भने बिग्रिन्छौ।
हो हो हो। त्यहाँ उहा पोह, शास्त्रले के भन्छ? उहा पोह, तल माथि दुवै तल।
त्यही त
मेधावी पुरुषो विद्वान उहा पोह विचक्षण, दुवैतिर जानु पर्यो, उहा पोह जानु पर्यो। उल्टोबाट पनि जान, सुल्टोबाट पनि जान, तलबाट पनि जान, माथिबाट पनि जान, व्यवहारिक सत्ता पनि जान, पारमार्थिक सत्ता पनि जान। व्यवहारिक सत्तामा शरीर छ, सारा व्यवहार गर। शास्त्रले व्यवहार नगर कहाँ भनेको छ? खाऊ लाऊ सबै कुरा गर, काम गर, यो सबै बुझाइरहेको छ।
बुझाइदिइराखेको छ शास्त्रले, कस्तो बुझाइदिइराखेको छ।
तर त्यो सबै गर्दा गर्दै पनि आफू अलग। हिजोको प्रसङ्ग आयो नि, आज तपाईँलाई मैले तिनवटा कुरा भन्ने हो। भोलि म जान्छु, भोलि गएपछि 15-20 दिनपछि मात्रै आउँछु, 15-20 दिनपछि आउँछु,
कहिले पछि? ए शिवरात्रिलाई आइपुगिन्छ।
सायद आउँछु होला कि त्यो पनि
शिवरात्रिमा आएपछि रामनाम सिद्ध्याएर जाने।
के होला, त्यो पछिको कुरा पछि नै गरौँ, अहिले बाचा बन्धन नगरौँ, के हो थाहा भएन। सुन्नुहोस्, त्यस कारणले अब यो 15 दिनमा तिनवटा जलखे जान्छ नि त, तिनवटा चाहिँ काम गर्नु पर्यो।
तैपनि निम्ता गरेको छ भनेपछि
तिनवटा कुरा मात्रै भन्छु आज म, तिनवटा कुरा भन्छु जम्मा, धेरै कुरा भन्दिनँ है। तिनवटा के भन्छु त भनेर भन्दाखेरि एउटा कुरा भन्छु, तपाईँ चुप लाएर बस्ने हो कि साथीसँग बसेर कोही मान्छे आएर व्यवहार गरेर हिँड्ने हो कि अथवा चाहिँ केही गर्न मन लाग्यो के गरौँ जस्तो लागेको छ भने गर्ने हो? गर्ने त त्यही तिनवटा हो, होइन त? कि तपाईँ ब्रह्मभावमा स्थित भएर बस्न सक्नुहुन्छ, चाहनुहुन्छ, एक्लै हुनुहुन्छ, कोही पनि छैन कुरा गर्ने, अब तपाईँलाई चुप लाएर बस्न कति मनमा कुरा खेलाउनु, चुप लाएर शान्त भएर बस्न मन लाग्छ भनेदेखि निसङ्कल्पो यथा प्राप्त व्यवहार परो भव क्षय सङ्कल्प जालस्य जीवो ब्रह्मत्वमाप्नुयात्। सङ्कल्प नगरिकन बस्नुहोस् तपाईँ पहिला, एक नम्बर। सङ्कल्प नगरिकन चुप लाएर शान्त भएर बस्नुहोस्, मनलाई खेलाउँदै नखेलाउनुहोस्। ब्रह्मानन्दको अनुभव भइरहन्छ, त्यहाँ कुरा खेल्दैन, मन चल्या छैन, यो हो कि ऊ हो भन्ने कुरो पनि आउँदैन, म ब्रह्म भएँ कि भइनी भन्ने कुरो नै आउँदैन, ब्रह्मै भएर बसिया छ ऊ, अर्को दोस्रो कुरो आउँदैन। एक नम्बर, शान्त भएर मन नचलाइकन शान्त भएर बस्ने। अब जुन बेला पनि मन शान्त भएर बस्न सक्दैन। अब एक नम्बर पुगेन, दुई नम्बरमा पुग्नु जानु पऱ्यो। अब मन चुप लाएर नबस्ने भएको हुनाले केही न केही त गर्नु पऱ्यो उसले। अब खानु पऱ्यो, यो फेरि आयो कुरो, खानु पऱ्यो, पकाउनु पऱ्यो, पकाउने सामान जे बनाउनु पऱ्यो, केलाउनु पऱ्यो, सारा कुरा गर्नु पऱ्यो। हो त्यो गर्दाखेरि के गर्ने त त्यसो भए भनेर भन्दाखेरि तपाईँले व्यवहारिक सत्ता हो यो चाहिँ शरीरको धर्म हो, यो म आत्माको होइन, यो शरीरको धर्म हो। शरीर भएपछि खाना लाउनुपर्छ, शरीर भएन भने ब्रह्मचिन्तन हुँदैन, ब्रह्मचिन्तन हुँदैन नि त शरीर भएन भने। त्यहाँबाट यसलाई पनि खुवाउनु पर्यो, यसलाई खुवाउनु पर्यो, लाउन दिनु पर्यो, बिरामी भयो औषधि खानु पर्यो, उपचार गर्नु पर्यो, सबै गर्नु पर्यो।
है।
हजुरले कुरा ल्याइसक्यो, दुई तिहार बुझ्नुपर्छ भन्ने कुरा आयो।
बुझ्नु पर्ने यही हो, दुई तिनवटा बुझ्नु पर्ने यही हो, सबै गर्नु पनि पर्यो। त्यसैले यहाँ के बताइयो भन्दाखेरि पहिलो निसङ्कल्प, दोस्रो यथाप्राप्त व्यवहार परोभव। जस्तो व्यवहार आइपर्छ त्यस्तो व्यवहार चाहिँ गरिदेऊ, आसक्ति नभइकन, मोह नगरिकन, छुट्टिएर।
छुट्टिएर
त्यसो त्यो कर्मको फलको आशा नलिकन कर्म गर, त्यो अब गरिरह, त्यसलाई केही गर्नु पर्दैन, जे व्यवहार आइपर्छ गरिदिनु। दुई नम्बर काम खुरु खुरु गरेर जे आउँछ। अब यहाँ छुट्टी भएपछि भात पकाउनुपर्छ, खानुपर्छ, जाने पकाउने खाने, अनि आइपऱ्यो त्यो जुठो भाँडा भएपछि भाँडा माझ्न पऱ्यो, आइपऱ्यो, आइपरेकोलाई त्यो पनि गरिदिने। त्यो भाँडा माझ्दा तपाईँलाई के राग हुन्छ त, लोभ हुन्छ त, मोह हुन्छ त, त्यसमा आसक्ति हुन्छ त? हुँदैन नि।
हुँदैन हुँदैन।
खुरखुर गरिदिने, कर्तव्य बुद्धि यो गर्नुपर्छ, सफा गर्नुपर्छ, भयो सफा गरेर राखिदिने, सक्यो काम। पूजा गरेर भाँडा पनि मान्ने हो, पूजा पनि गर्ने, जे व्यवहार आइपर्छ त्यो सबै गरिदिने हो। त्यो चाहिँ व्यवहारिक सत्ता भयो। काम गर, त्यसले दुईवटा काम भयो, कि चुपो लाएर शान्त भएर बस्ने, कि चाहिँ नि आइपरेको व्यवहार सबै व्यवहार गर्दै जाने। अब अर्को आयो, त्यति मात्रै सीमित छैन यहाँ त नातागोता छन्, इष्टमित्र छन्, साथीभाइ छन्, यहाँ आश्रममा आएको छ, अर्को एउटा भक्त आउनुहुन्छ, अर्को भक्त आउनुहुन्छ, गुरुजी हुनुहुन्छ, ए आमा के छ भन्छ, सबै कुरा भन्छ कि भन्दैन नि त। कहिलेकाहीँ बाँदर आउँछ, भाँडाकुँडा लैजाला, यो सबै कुरा छ नि त।
छ।
हो, अब त्यसलाई के गर्ने त, दुःख दिने त यिनीहरूले हो नि त, मनलाई खलबलाउने त। त्यतिखेर चाहिँ तपाईँ द्रष्टा भावमा बस्ने कुरा पनि द्रष्टा भावमा बस्ने। बाँदरले आएर त्यो फलफुल चढाएको, तुलसीको मोठको फलफुल चढाएको सुन्तला लिएर जान लायो, तुलसी नै भाँच्न जस्तो गर्न थाल्यो। ए यसले त तुलसी भाँच लायो, सुन्तला मात्रै खाए त हुन्थ्यो नि भन्ने चाहिँ भन्नुहुन्थ्यो। भन्ला भनेपछि अब त्यतिखेर के विचार गर्ने त भन्दाखेरि तपाईँले बाँदर देख्दाखेरि, बाँदरले सुन्तला लान लागेको देख्दाखेरि बाँदरले देख्नुभयो नि त, तपाईँभन्दा भिन्दै हो कि तपाईँ नै हो त्यो?
कहाँ भिन्दै छँदै छैन, हुँदैन, मै नै हो।
पख्नुहोस् एकछिन, त्यति चाँडै माथि नजानुहोस्। बाँदर देखिरहेको छ, तपाईँ र बाँदर एउटै हुन्छ कहीँ?
होइन, उसको स्वभाव त्यस्तो छ, भित्र चाहिँ छैन।
सब आत्माको दृष्टिकोण होइन, मैले व्यवहारमा आइरहेको छु, आत्माको दृष्टिकोण भनेकै होइन त्यो।
हो।
व्यवहारमा तपाईँ अलग देख्नु भएको छ, बाँदर आएपछि त्यो मै हो भनेर चुप लागेको बाँदरै हो भने बाँदरलाई बाँदरै भन्नु पर्यो, गाईलाई गाई नै भन्नु पर्यो, होइन र? देख्नुभयो, देख्ने बित्तिकै त्यो बाँदर मभन्दा भिन्न छ, त्यो बाँदरलाई मैले देखिरहेको छु, त्यो देखा हुनाले त्यो चाहिँ दृश्य रहेछ, त्यो देख्नेवाला म चाहिँ द्रष्टा हुँ। कुरा बुझ्नुभयो?
त्यो त पक्का,
पक्का त्यो दृश्य रहेछ, म देख्नेवाला द्रष्टा हो। कोही मान्छे आयो, फलान आता जलखेलतिर कोही आए, भाइ भतिजाहरू सबै आए, आएपछि देखे, तपाईँले देख्नुभयो, त्यो चाहिँ दृश्य हो, तपाईँ द्रष्टा।
जो आओस्।
एउटा चरो आयो, एउटा चरो उडेर आयो त्यहाँ तपाईँ कहाँ, त्यो चरो दृश्य, तपाईँ द्रष्टा, देख्नेवाला द्रष्टा हुन्छ अहिले। कुरा बुझ्नुभयो है, द्रष्टा। यहाँ मन्दिर देख्नुभयो, मन्दिर देखेपछि दृश्य देखियो, दृश्य, तपाईँ मन्दिर देख्नेवाला तपाईँ द्रष्टा। मलाई देख्नुभयो दृश्य, तपाईँ द्रष्टा। मैले चाहिँ तपाईँलाई देखेँ, म चाहिँ द्रष्टा, तपाईँ दृश्य। फेरि हेर्नुहोस् है, शरीरलाई लिएर गएर हो नि त्यो जम्मै यो व्यवहार त, आत्माको कुरा आइसकेको छैन है। जे जे देखा संसारमा जे जे पदार्थहरू तपाईँ सबैले याद गर्नुहोस् है, सबै वस्तुहरू जे जे देखिन्छ त्यो सबै देखेका वस्तुहरू दृश्य हुन्छ। त्यो दृश्य हुने बित्तिकै के हुन्छ? सारा दृश्य हुने यो सबै मिथ्या हुन्छ। प्रपञ्चो मिथ्या दृश्यत्वात्, सारा प्रपञ्चहरू मिथ्या हुन्। किन मिथ्या हुन्? देखिया हुनाले। आजको भौतिकवादले के भन्छ विज्ञान साइन्सले भन्दाखेरि हाम्रो आफ्नै आफ्नै आँखाले देखिया हुनाले यो सत्य हो भन्छ भौतिकवादले। हाम्रो अध्यात्मवादले सारा प्रपञ्चहरू मिथ्या छ, किन भन्दाखेरि देखिएकै हुनाले। एउटै छ, त्यसको कारण एउटै छ, देखिनुमा एउटै छ। देखिया हुनाले सत्य मान्छ भौतिकवादले, देखिया हुनाले मिथ्या मान्छ अध्यात्मवादले। त्यसैले प्रपञ्चो मिथ्या दृश्यत्वात् जडत्वात् परिच्छिन्नत्वात्, सारा प्रपञ्चहरू के हुन्? मिथ्या हुन्। किन? देखेका हुनाले, जड भएका हुनाले, परिच्छिन्न भएका हुनाले, एउटा वस्तु अर्कोमा छैन, अर्को वस्तु अर्कोमा छैन, परिच्छिन्न भएका हुनाले हो। यसरी तपाईँले सारा वस्तुहरू देखिरहनु भएको हुनाले सबै दृश्य हो। दृश्य हुने बित्तिकै तपाईँले देखिरहनु भएको छ नि त, देख्नेवाला अर्कोले देखा त होइन, तपाईँ आफैले देखा हो। आफैले देखा, देख्नेवाला आफू चाहिँ नि द्रष्टा हो, द्रष्टा हो। दुईटा वस्तु रहेछ, हेर्नु, सबै प्रपञ्च सबै देख्नुभयो, सूर्य देख्नुभयो, चन्द्र देख्नुभयो, पृथ्वी देख्नुभयो, जल देख्नुभयो, सारा कुरा देख्नुहुन्छ। सारा यहाँ पृथ्वीका सारा वस्तुहरू पनि देख्नुभयो, पृथ्वीबाट उत्पन्न भएका सारा वस्तुहरू जति छन् यहाँ, घर पनि त्यही पृथ्वीकै अंश हो, गाडीहरू पनि पृथ्वीकै अंश हो, मान्छेहरू पनि पृथ्वीकै अन्न खाएर बढेर ठुलो भएर देखिया हुन्, चराचुरुङ्गी पनि त्यही हो, वनस्पति पनि पृथ्वीकै अंशमा सारा हुन् त नि, सबै पृथ्वीकै अंश होइन जम्मै। पृथ्वी देव्यै विद्महे सहस्रमूर्तै धीमहि तन्नो पृथ्वी प्रचोदयात्। सहस्रमूर्तिमा पृथ्वी देखा परिरहेकी छिन्, यस्तो पृथ्वी हुन् भने सबै दृश्य हुन्, सबै दृश्य सबै देखा जति जम्मै दृश्य देखिया हुनाले सबै मिथ्या हो। देख्नेवाला तपाईँ चाहिँ नि द्रष्टा, दृश्य र द्रष्टा बुझ्यो होइन। अब शास्त्रले के भन्छ यहीँ आएर भन्दाखेरि दृक् दृश्यौ द्वौ पदार्थौस्त परस्पर विलक्षणौ दृक् ब्रह्म दृश्यमायेते इति वेदान्त डिमडिम। सारा पदार्थहरू वेदान्त शास्त्र डिमडिम घोषणा गर्दै सारा दृश्य पदार्थहरू मिथ्या हुन्, तपाईँ चाहिँ द्रष्टा हो। दृश्य माया हो, द्रष्टा ब्रह्म हो। दृक् भनेको ब्रह्म, द्रष्टा त्यो चाहिँ ब्रह्म हो। तपाईँ त ब्रह्म हो, ब्रह्मबाट तपाईँ कहिले तल झर्नु नै भएको छैन। कस्तो मजा, कुनै वस्तु आयो अगाडि तपाईँलाई त यो दृश्य आयो, अब के के हुने हो भनेर तपाईँलाई के के आइरहेको छ मनमा, नआउनुहोस्। तपाईँ द्रष्टा, म त ब्रह्म हो। द्रष्टा देख्नु हो नि, देख्नेवाला द्रष्टा हो। द्रष्टा म हुँ, मैले देखाएको हुँ। द्रष्टा त ब्रह्म हो। ब्रह्मबाट झर्याएर छ त, ऊ त झन् ब्रह्ममा पक्का भएर बसिरहेको छ। अर्को देखेपछि त कोही पनि नदेखेर शान्त भएर मन नचलाइकन शान्त भएर बस्दाखेरि केही देखेकै छैन, ब्रह्म मात्रै छ अखण्ड आनन्दको रूपमा आफै अनुभव भइरहेछ। केही वस्तु आएर देखियो, देखिने बित्तिकै आफू द्रष्टा आफू ब्रह्ममै छ, ब्रह्मबाट तल झरेकै छैन। देखियो त झन् ब्रह्ममा आयो, त्यो दृश्य हो, म द्रष्टा। क्या मजा! तपाईँ जेसै व्यवहार गर्नुहोस् न, अब कुन चाहिँ व्यवहारले तपाईँलाई यो विचार दिमागमा चाहिँ राख्नु पर्यो, यति कुरा हो। वेदान्तार्थ विचारेण जायते ज्ञानमुत्तमम् तेन अत्यन्तिक संसार दुःख नाशो भवत्यनु। वेदान्तको यसरी विचार गर्नुभयो भनेदेखि तपाईँभित्र एउटा उत्तम ज्ञान पैदा हुन्छ। उत्तम ज्ञान भनेको तपाईँ द्रष्टा, म द्रष्टा हुँ, म ब्रह्म हुँ भन्ने यो उत्तम ज्ञान पैदा हुन्छ। यसैले के गर्छ, तेन भनेको त्यही द्रष्टा भावले, ब्रह्म भावले दुःखको आत्यन्तिक निवृत्ति गराउँछ, यसले परमानन्दको प्राप्ति गराउँछ। तेन आत्यन्तिक संसार दुःख नाशो भवत्यनु। सारा संसारका दुःख चाहिँ एकैछिनमा स्वाहा हुन्छ नि जम्मै, अग्निमा सारा स्वाहा भए चाहिँ केही बाँकी रहनेवाला छैन। यदि द्रष्टा भावमा बस्नुभयो भने, होइन मनले चिताएका कुराको पछि लाग्नुभयो भने तपाईँ दृश्य भावतिर जानुभयो। दृश्य भएपछि त तपाईँ आफै मिथ्या भइदिनुहुन्छ। अब त
त्यसैले त बिगारिरहेको छ,
अब किन जानु पर्यो त? अबदेखि
त्यसले बिगारेको छ भने थाहा पनि छ।
थाहा पनि छ, बिगार बिगार थाहा पनि छ। र थाहा पाउनेवाला चाहिँ म भनेर विचार गर्नु पर्यो। विचार चाहिँ खुब गरिरहनु पर्यो। वेदान्त भनेको विचार हो, विचार गरिरहनु पर्यो, विचार मार्ग हो। विचार गरेको खण्डमा ठिक छ, तपाईँलाई दृश्यले दुःख दिएन, तपाईँको घरको व्यवहारले दुःख दिएन, जागिर खाए पनि दिनभर जागिर खाए पनि द्रष्टा भावमा बसेर जागिर खान्छ, खान्छ खाँदैन। पढाउन स्कुल कलेजमा हामी पढाउन जान्छौँ, पढाउन जाँदाखेरि सबै दृश्य व्यवहार गऱ्यो भनेदेखि द्रष्टा भावबाट झरेकै छैन। सारा दृश्य देख्दा देख्दै द्रष्टा छ आफू, देखे आफैले हो, अरू देखा पनि होइन, होइन अनुभव छ आफ्नै, अरूले भने होइन,
विचार गरेर पक्का अनुभव गरेपछिको कुरा भयो।
कुरा भयो यो हो। तपाईँमा पनि त्यो थिर भएन मात्रै कुरा हो। अहिले तपाईँलाई परोक्ष होइन अपरोक्ष अनुभवै छ अहिले पनि। मैले देखा हो यो, तपाईँ द्रष्टा, एउटा केही देख्ने हेर्नै परेन। यही एउटा वस्तु देखियो, यहाँ एउटा किताब देखियो, यो ल सानो किताब सबैले देखिरहेको कुरा भयो, यो दृश्य मानिनुहोस् यसलाई। तपाईँले सबैले देख्नुभयो नि त, यो प्र्याक्टिकल है, यो दृश्य भयो। तपाईँले देखा हो कि होइन? हो। देखिएको वस्तु भएको हुनाले दृश्य हुन्छ, कार्य हुन्छ, मिथ्या हुन्छ। तपाईँ देख्नेवाला चाहिँ नि कारण, देख्ने कारण तपाईँ हो, तपाईँ द्रष्टा हो, द्रष्टा ब्रह्म हो, तपाईँ अविनाशी हो,
त्यसको कारणले कारण कहिल्यै नाश हुँदैन, कार्य नाश हुन्छ।
कार्य नाश हुन्छ। अब कारण पनि, कारण भन्ने भाव चाहिँ नाश हुन्छ फेरि।
अब ब्रह्ममा कारण भन्न हुँदै हुँदैन थियो, अहिले बताउनलाई मात्रै भयो।
हुँदै हुँदैन थियो, बताउनलाई मात्रै भनियो। यो दृश्य अथवा चाहिँ कार्य भएको हुनाले कार्य मानेको हुनाले त्यसलाई कारण भन्न पर्यो। कारण मानेन भने के को कार्य, के को चाहिँ कारण हुन्छ र? कार्य मानेन भने ब्रह्मलाई कसरी कारण मान्ने? मान्नै मिल्दैन नि।
हो,
कारण कहिले हुन्छ भन्यो भनेदेखि कार्य मानेको खण्डमा मात्रै उत्पन्न भएको हो भनेर मानेको खण्डमा चाहिँ अरूलेबाट उत्पन्न भएको होइन, ब्रह्मबाट नै उत्पन्न भएको हो भनेर भन्नु पर्यो बुझाउनलाई।
खण्ड हुन्छ।
कार्य मान्दै मानेन भने यो त मिथ्या भएर देखा परेको रहेछ, मरुभूमिको पानी जस्तै देखिया रहेछ। मरुभूमिमा पानी उत्पन्न भएको होइन, मरुभूमिमा आएको पानीको कारण खोज्नुहोस् त केही हो कि? मरुभूमिमा पानी त तपाईँले देख्नुहुन्छ, तीर्थयात्रा जानुहुन्छ नि बसमा जाँदाखेरि मरुभूमिको बाटो लाँदाखेरि त त्यहाँ त पानी त देख्नुहुन्छ, खोला पानीको खोलै बगेर देखिन्छ, के के पोखरी दह नै देखिन्छ। अब त्यो मरुभूमिको स्रोत खोज्नुहोस् त त्यसको कारण के रहेछ? हिउँ पग्लेर आएर बन्या हो कि कुनै खोला आएर बग्या हो कि ती मूल फुटेर आएको हो कि भन्दाखेरि केही पनि छैन। त्यहाँ मरुभूमिमा पानीको मूल फुट्या पनि होइन, काहीँ नदी बगेर आएको पनि छैन, हिमालबाट पग्लेर आएको पनि होइन, स्रोतै छैन, त्यसको कारण नै छैन। मरुभूमिको पानीको कारण नै छैन, खालि देखिया मात्रै हो, पानी नै छैन। देखिया चाहिँ छ, पानी नै छैन, कारण नै छैन। पानी नभएपछि कारण हुन्छ त?
हुँदैन,
हुँदैन। यो सारा जगत पनि ब्रह्ममा जगत छैन, ब्रह्ममा जगत छैन, यो देखिया मात्रै हो, भएको होइन।
छैन।
यो जगतको रूपमा देखिया मात्रै छ, जगत भएको छैन। ब्रह्म कहिल्यै जगत भएको छैन। सारा जगतभरि ब्रह्म छ, नभएको होइन, तर देखिया मात्रै हो, भएको होइन। यहाँ खालि त्यही ब्रह्मको, त्यही आत्माको अज्ञान भएको कारणले गर्दाखेरि अज्ञानको विक्षेप शक्तिले जगत देखा परिरहेको हो, देखा परेको पर्या हो, भएको होइन। जगत देखा पर्या भएको होइन, यो चाहिँ दिमागमा खुब राख्नु होला। मरुभूमिमा पानी उदाहरण के? मरुभूमिमा पानी देखिया हो, पानी भएको होइन। जसरी मरुभूमिमा पानी भएको होइन, देखिया हो। जसरी डोरीमा सर्प देखिया मात्रै हो, डोरी भयो सर्प भएको होइन। त्यहाँ डोरीमा सर्प छ त छैन नि, पक्का भइसक्यो नि, देखिया मात्रै हो।
त्यो दृष्टान्त त पक्का गइसक्यो नि, भइसक्यो। हो, देखिया मात्रै
त्यसै गरी सारा जगत ब्रह्ममा जगत छ त? ब्रह्म त असङ्ग वस्तु हो नि त, ऊ त शुद्ध छ, केही मिसेकै छैन, उपाधि रहित छ।
हो।
सर्वोपाधि विनिर्मुक्तम सत्ता मात्रम अगोचरम।
हो।
त्यस्तो ब्रह्ममा कहीँ अरू कुरा कचडा फोहोर सोहोर दुनियाँभरि होला त जगतमा? केही पनि छैन। त्यसैले यो जगत भनेको सारा फोहोर चिजहरू देखिया मात्रै छ, छँदै छैन, ब्रह्ममा छैन। देख्नुभयो मरुभूमिमा पानी छैन, देख्नुभयो भएको पानी होइन, मिथ्या पानी हो। ब्रह्ममा जगत छैन, देख्नुभयो, देखिया हुनाले मिथ्या जगत हो यो सारा।
अब यो दृश्य भएको भएर द्रष्टा भन्न पर्यो, दृश्य नदेख्यो भने द्रष्टा पनि भन्न परेन।
पर्या भन्न परेन, दसटा पनि भन्न परेन। मरुभूमिको पानीको चाहिँ कारण छैन, कारण छैन नि त मरुभूमिको पानीको।
हो, छैन
त्यस्तै जगतको पनि कारण छैन। अब अहिले चाहिँ नि यो जगतको उपादान कारण ब्रह्म बनाइयो, किनकि हामीले देखा हुनाले यो चाहिँ छ, यसको कारण चाहिँ ब्रह्म हो भनेर पहिलो खुड्किलोमा गएपछि त्यो सिकाइयो।
बनाइयो।
अब दोस्रो खुड्कीमा तपाईँलाई माथि उठाइयो। अब माथि उठाएपछि यो जगत चाहिँ मिथ्या हो, भएको वस्तु होइन, मरुभूमिको पानी जस्तै हो, डोरीमा देखा सर्प जस्तै हो, देखा चाहिँ हो, छन चाहिँ छैन। त्यस कारण यो भएको वस्तु नै होइन। जुन कुरो वस्तु नै होइन भने त्यसको काहीँ कारण हुन्छ त? हुँदैन नि।
नभएको कुरोको कारण हुँदै हुँदैन, हुँदै हुँदैन।
हो, हुँदै हुँदैन नि। बन्द्या पुत्र छँदै छैन, बन्द्या पुत्र आयो त्यहाँबाट सुट प्यान्ट लाएर मजासँग आयो, के के बोकेर ल्याएछ, ल्याउँछ सबैलाई प्याकेट स्याकेट देला, विदेश गएर आएको रे, जति चाहिँ फोदा गाँसेर त्यसको भने तापनि यहाँ न त्यो बन्द्या पुत्र भन्ने आउँछ, न के कसैलाई केही दिन्छ, न केही छ, खालि कुरा मात्रै गर्ने भएको हो, छैन त्यहाँ त्यो बन्द्या पुत्र। त्यसै गरी यो जगत पनि देखा मात्रै हो, भएको वस्तु होइन। भएको वस्तु नभएको हुनाले यसको कारण छैन। त्यसैले ब्रह्मलाई कारण मान्न पाइँदैन, पर्दैन। अब दोस्रो माथिल्लो खोडीमा उक्लेपछि
कारण फेरि ब्रह्म कारण हुँदै होइन, बुझाउनलाई मात्रै पहिले ब्रह्म कारण भनेको छ भने आफूले अनुभव पक्का गर्नुपर्छ।
होइन मात्रै भने हो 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 कहिलेसम्म हो, म कहिलेसम्म भन्नु भनेदेखि गुरुले शिष्यलाई कुरा बुझाउँदाखेरि यो सारा संसार चाहिँ कार्यकारण भावमा स्थित छ है भनेर पहिला बुझाएको। विश्वम पश्यति कार्यकारणतया स्वस्वामी सम्बन्धत शिष्याचार्य। त्यो कार्यकारण भावमा चाहिँ नि सारा विश्व ब्रह्माण्ड कस्तो छ त भनेर भन्दाखेरि स्वामी र सेवक, पुत्र र पिता, गुरु र चेला, यी छन्, द्वन्द्व छन्, छ कार्यकारण पनि देखाएको थियो, दुईवटा ठाउँमा देखाए पनि यहाँ पनि है। तर यो कहिलेसम्म छ त? यो कार्यकारण भाव कहिलेसम्म रहन्छ? द्रष्टा र दृश्य कहिलेसम्म रहन्छ त? त्यसो भएदेखि भन्दाखेरि आफ्नो स्वरूपमा स्थित नहुन्जेलसम्म रहिरहन्छ यो। जब आफ्नो स्वरूपमा बोध स्वरूपमा स्थित हुन्छ, आफू ब्रह्म स्वरूप हो, म द्रष्टा हुँ, सारा दृश्य पदार्थहरू भएका होइनन्, यी मिथ्या हुन्। त्यो मिथ्या वस्तुलाई देख्नेवाला म द्रष्टा हुँ भनेर भन्ने पहिलो नम्बरमा। अनि यो वस्तु भएका वस्तु नभएको हुनाले, देखिया वस्तु नभएको हुनाले, मिथ्या भएको हुनाले देख्नेवाला द्रष्टा पनि म, द्रष्टा भाव पनि मिथ्या हो। अब द्रष्टा भाव पनि मिथ्या हो, मतलब ब्रह्म मात्रै हो, दृक ब्रह्म। त्यसैले भन्यो दृक ब्रह्म।
त्यो त माथि नै पुग्यो।
माथि पुग्यो। अब दृक ब्रह्म सारा दृश्य माया हो, कल्पनाद्वारा देखिरहेको छ। मन चलाए संसार, कसले गरे? मनले गरेको कल्पना हो। मन चलाए संसार छ, मन नचलाए संसार छैन। तपाईँ एक तलबमा फेरि उठ्नु माथि उठिसकेपछि त्यहाँ कार्यकारण भाव पनि छैन। जब आफ्नो स्वरूपमा स्थित हुनुहुन्छ त्यतिखेर कार्यकारण भाव समाप्त भए, गुरु पनि छैनन्, चेला पनि छैनन्, शास्त्र पनि छैन, फेरि कुनै कारण पनि छैन, कुनै कार्य पनि छैन, न हजुर मन पनि छैन।
मन छ कि छैन? मन
स्वरूपमा स्थित भएपछि मन ब्रह्म हुन्छ। याद गर्नु, तपाईँले प्रश्न गर्नुभयो, मन ब्रह्म हुन्छ। तपाईँलाई दुःख दिए मन ब्रह्म नै हो यदि चिताउनु भएन भने।
सतगुणबाट बनेको मन त
सत्वगुण सबै हराइसके, याद गर्नुहोस्। त सुन्नुहोस्, सत्वगुणबाट म बनेको मन भए तापनि यदि तपाईँले शान्त भएर आफू द्रष्टा भावमा बसेर म ब्रह्म हुँ भन्ने र सारा जगतलाई मिथ्या भावमा सिद्ध गर्नु र शान्त भएर बस्नुभयो भने अब केही चिताउनु भएन भनेदेखि तपाईँको मन ब्रह्म बन्दछ। तपाईँलाई यहाँनिर अलिक चित्त बुझ्दैन, तपाईँको मन ब्रह्म नै हो, झन् चित्त बुझ्दैन। जुन मनले दुःख दिइरहेको छ त्यसलाई ब्रह्म भनेपछि चित्त बुझ्छ त? बुझ्दैन। त मन भनेको के त भन्दाखेरि सङ्कल्प विकल्पात्मक मन। मन भने सङ्कल्प र विकल्प गरेपछि मन बन्छ। तपाईँले मनमा सङ्कल्प विकल्पै गर्नु भएन, चिताउँदै चिताउनु भएन, शान्त भएर बस्नुभयो, तपाईँ त ब्रह्ममा स्थित भइहाल्नु भयो।
भागवतमा पनि मन हो कारण भन्दा भगवान्ले भन्नुभएको।
त्यो पनि भन्नुभयो त यो पनि भन्नु, मन सृजति वै देहान गुणान कर्माणि चात्मन तन्मन सृजते माया ततो जीवस्य संस्थितिः स्नेहाधिष्ठान वर्ताग्नि संयोगो यावदीयते ततो दीपस्य दीपत्वम् एवं देहकृतो भव। रज सत्वतमो वृत्त्या जायते थ विनश्यति न तत्रात्मा स्वयं ज्योतिर्यो व्यक्ता व्यक्तयो पर आकाश इव चाधारो ध्रुवो नन्तोपमस्ततः। तपाईँको मन चाहिँ नि के तन्मन सृजते माया, त्यो मन पनि मायाबाट अज्ञानबाट खडा भएको हो। अघि नै कुरा आइसकेको छ, उपादान कारण अज्ञान हो, त्यही भएर सुषुप्ति यहाँ अज्ञानमा गएर लीन भयो भनेर भनियो। आत्मालाई तादात्म्य ध्यास गराएर मनले गरेका सुखहरू जम्मै बिहोर्नेवाला चाहिँ के हो? आत्मामा झोस्नेवाला त्यही मन हो। किनकि सङ्कल्प विकल्प गरे हुनाले जब शान्त भएर बस्नुहुन्छ, शान्त भएर बस्ने बित्तिकै मन छैन, अब मन अमन हुन्छ। अब अमन हुन्छको अर्थ ब्रह्मस्वरूपमा स्थित हुन्छ। ऊ आफै ब्रह्मस्वरूपमा स्थित भइसकेपछि आफ्नो स्वरूपको बोध भयो हुने बित्तिकै न शास्ता न शास्त्रम न शिष्यो न शिक्षा न चत्वं न चाहं न चायं प्रपञ्च। शास्ता गुरु पनि छैनन्, शिष्य पनि छैन, शास्त्र पनि छैन, उपदेश गर्ने शास्त्र पनि छैन। अब न शास्ता न शास्त्रम न शिष्यो न शिक्षा, अनि न चत्वम न चाहम, तिमी भन्ने कुरो पनि छैन, म भन्ने कुरो पनि छैन। अब त्यहाँ त दोस्रो छँदै छैन, एक मात्र छ यहाँ।
जे छ त्यही छ।
जे भन्छ है, न चत्वम न चाहम न चायम प्रपञ्च, यो प्रपञ्च पनि छैन। न चायम प्रपञ्च कहिले कहिले छैन। स्वरूपावबोधो, आफ्नो बोध स्वरूपमा स्थित भएपछि निसङ्कल्प भएर शान्त भएर बसेपछि स्वरूपावबोधो विकल्पा सहिष्णु तदेको वशिष्ठ शिव केवलोहम, केवल शिव स्वरूप त्यही ब्रह्मस्वरूप म हुँ भन्ने यस्तो निश्चय हुन्छ। अब बोध स्वरूपमा स्थित भएपछि सारा टुङ्गे, अब केही बाँकी रहनेवाला छैन। यो चाहिँ मन हो कि यो जगत हो कि यो सत्य हो कि मिथ्या हो कि के हो, कार्य कारण द्रष्टा दृश्य यी जाग्रत स्वप्न सुसुप्ति भूत भविष्य वर्तमान केही रहँदैन स्वरूपमा स्थित भएपछि।
देख्नुमा छ, हुनुमा छैन।
छैन, हुनुमा छैन, देख्नुमा छ हुनुमा छैन केवल। त्यसैले अब हामीले के विचार गर्नुपर्छ भनेदेखि यो सारा जगत चाहिँ नि देखिया मात्रै हो, हुनुमा छैन। हामीले व्यवहार गरेका छैनौँ त, यही जग्गा किनेर ल्याउँछौँ, नभए कसरी किनेर पैसा तिरेर ल्यायौँ होइन त, यहीँ घर बनायौँ कसरी ल्यायौँ त, त्यसो भए फेरि प्रसाद ल्याउँछ नि, किनकि बहिर्मुखी भएपछि त ल्याउने भयो नि।
होइन, त्यो त झन् नबुझाइ हुँदै भएन, यहाँ नबुझाइ भएन झन् त्यो कुरा भइरहेको छ।
हो, त्यो त नबुझाइ भएन, न त्यसैमा त मोह भइरहेछ, त्यसैमा राग भइरहेछ।
हो,
त्यो हुने बित्तिकै बहिर्मुखी भयो, उसले मन चलायो, अन्तर्मुखी भएर शान्त भएर बस्न सकेन ऊ।
देखियो, उसले विचार गरेन, त्यति कुरा हो। विचार गरेको भएदेखि हुन्थ्यो, विचार मार्गमा गएन, ऊ व्यवहार मार्गमा गयो। एउटा विचार मार्ग, एउटा व्यवहार मार्ग, संसारीको लागि व्यवहार मार्ग, ब्रह्म मुमुक्षुहरूका लागि विचार मार्ग, संसारीका लागि व्यवहार मार्ग। जति जति व्यवहार छ त्यो व्यवहार सबै त्यही हो, ठिक हो, गर्नुपर्छ भनेर भन्नुहुन्जेल ऊ संसारी हो। यदि ऊ विचार गर्न थाल्छ भने ऊ मुमुक्षु हो, विचार मार्गतिर गयो भने ऊ मुमुक्षु हो। यो
अनि ज्ञानी भइसकेपछिकोले त यत्रो सारालाई बुझाउन पर्छ, सुनाउनु पर्छ, ज्ञान दिनुपर्छ। अनि ज्ञानीको मन कस्तो मन हुन्छ?
अमन अमन वासना भुटिएको मन, मन छ, वासना भुटिएको मन हो।
मन चाहिँ छ, वासना नभएको मन।
मोक्ष भनेको मन नहुने होइन। यदि मन नभएर मुक्त हुने भएदेखि सुसुप्तिमा सबै मुक्त हुन्थे, होइन त? मूर्छामा सबै मुक्त हुन्थे। मूर्छा परेपछि झ्याममा हान्थ्यो, मूर्छा पर्छ, उसो त मन चल्दैन, मन छैन, ऊ त मुक्त हुन्थ्यो। हुन्छ त? कुटाइ खाएर कोही मुक्त हुन्छ?
अब यहाँ के अरे अन्तस्करण शुद्ध भए कसरी ज्ञान नहुनु, अन्तस्करण अशुद्ध भए कसरी ज्ञान हुनु भन्नुभएको थियो कि। अब भनेपछि अन्तस्करण शुद्ध भनेकै मन शुद्ध भने होला, त्यही शुद्ध मन ज्ञानीको।
हो हो हो, त्यही हो, मन शुद्ध भने म त हो। शुद्ध ज्ञानीको मन चाहिँ शुद्ध भएको, उहाँले सत्यगुणले उत्पन्न भएको भन्नुभयो, सत्यगुण सत्य उत्पन्न भएको हो। उसले सङ्कल्प विकल्प गरेका छैन, शान्त भएर बसेको छ। शान्त भएपछि त्यहाँ ब्रह्मको अनुभव हुन्छ।
हामीले जम्मै बाहिरको कुरा थोपर्या भएर दुःख पाएको, थोपर्या भएर अब त्यो शुद्धै थियो मन त।
भगवान् थोपर्या भएर त अनि बाहिरको थोपेरा छ, अनि यहाँ ब्रह्मलाई छोपेको त अनि कहाँ हुन्छ त? छ ब्रह्म यी, ब्रह्म छ, ब्रह्म यी, यी भएको ब्रह्मलाई कहिले घरको कुराले छोप्यौँ, कहिले नाति नातिका कुराले छोप्यौँ, कहिले खानेकुराले छोप्यौँ, कहिले लाउने कुराले छोप्यौँ, कहिले शरीरमा रोग लाग्यो भनेर त्यसले छोप्यौँ, छोप्दै छोप्दै ल्यायौँ। त्यसलाई हटाउने बित्तिकै सबै हटाउँदै हटाउँदै गइसकेपछि त ती देखिहाल्छ नि। शरीर आफ्नै स्वरूप हो, नदेखिने कुरै होइन। अनुभव त भइरहेकै छ, अहिले पनि भइरहेछ, अज्ञानीलाई पनि भइरहेछ। सद अंश र चिद अंश, आत्माको त चारवटा अंश हो, सच्चित आनन्द र अद्वितीय हो। चारवटा मध्येमा सद अंशको ज्ञान पनि भइरहेछ सबैलाई, चिद अंशको ज्ञान पनि भइरहेछ।
छु जान्दछु त भनिराखेको छ।
छु, म छु भनेर सबैले भन्छन्, सदंशको ज्ञान पनि भइरहेछ। म जान्दछु, आज अहिले दिउँसो हो, आज यो बार हो, यो तिथि हो, यो महिना हो, म यहाँ बसेको छु, जाने पनि छ, चिदंश पनि ज्ञान भइरहेछ। अहिले त्यसलाई त्यो अज्ञानले ढाक्न सकेको छैन त्यतिलाई चाहिँ ब्रह्मको। अब आनन्द अंशलाई र अद्वितीय अंशलाई चाहिँ ढाक्यो, चाहिएको त्यही हो, ढाक्यो।
चाहिएकै त्यही छ हामीलाई, त्यो
अब त्यो ढाक्नुको कारण चाहिँ मन चलाइरहन्छ, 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 सङ्कल्प विकल्प सङ्कल्प विकल्प गरिरहन्छ। अब के होइन? अब त्यो सङ्कल्प विकल्प सुन्नुहोस्, त्यहाँ सङ्कल्प विकल्प यति खतरनाक छ, कस्तो सङ्कल्प गर्छ उसले? अर्काको चोरी गर्ने, ढाँट्ने, ल्याउनु पाए हुन्थ्यो भने भ्रष्टाचार गर्ने, घुसखोरी गर्ने, यस्ता अर्कालाई दुःख दिने, फलानाले यस्तो भन्यो अर्काको कुरा काटेर हिँड्ने, तमोगुणभित्र पऱ्यो जम्मै है।
अर्कालाई दुःख दिने जम्मै पर्यो त्यो।
तमोरूपादि सङ्कल्पो, ध्यान दिएर सुन्नुहोस्, तमोरूपादि सङ्कल्पो नित्यम तामस चेष्टया, सधैँ तामसी चेष्टा उसको भइरहन्छ, किनकि तमरूपी सङ्कल्प गरे भने तम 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 उसको तमैतिर गइरहन्छ खालि। नित्यम तामस चेष्टया। अनि के हुन्छ नि भनेदेखि त्यो चाहिँ कृमि कीट त माप्नुयात, ऊ कृमि कीट भनेको किरा फट्याङ्ग्रा भएर जन्मिन्छ त्यो। अब तमोगुणी गर्नु भएन यो। अब सत्वगुणी गरे हुन्छ कि? सत्वरूपो हि सङ्कल्पो धर्म ज्ञान परायण अधुर मोक्ष साम्राज्य सुख रूपेण तिष्ठति। सत्वगुणी सङ्कल्प गर्यो भनेदेखि धर्म ज्ञानतिर लाग्छ, धर्मतिर लाग्छ, परोपकार गर्छ, दान दिन्छ, अनि सत्सङ्ग सुन्न पनि आउँछ, यहाँ आइपुग्छ पनि, सारा कुरा गर्छ, तीर्थयात्रामा जान्छ, सारा गर्छ। त्यसका लागि मोक्ष चाहिँ टाढा छैन, अधुर मोक्ष साम्राज्य, उसको लागि मोक्ष टाढा छैन, अधुर, दूर होइन, अधुर, टाढा छैन, नजिकै छ उसको लागि। मोक्ष हुँदैन, मोक्ष भएको छैन, सङ्कल्प गरुन्जेल मोक्ष हुँदैन।
फेरि त्यो गुणातीत नभए त हुँदै भएन।
हो, गुणातीत हुँदैन हो। त्यसैले त्यहाँ पुग्छ। रजरूपो हि सङ्कल्पो लोकेश व्यवहारवान परितिष्ठति संसारे पुत्रदारानुरञ्जित। रजोगुणी सङ्कल्प गरुन्जेलसम्म खाउँ लाउँ कमाउँ मोज मजा गरेर हिँडौँ भन्नुन्जेलसम्म, छोरालाई राम्रो स्कुल कलेजमा पढाउँ, विदेशतिर पठाउँ, यस्ता उस्ता हुने वर्गुन्जेलसम्म चाहिँ त्यो रजोगुणले गर्यो। रजरूपो हि सङ्कल्पो लोकेश व्यवहारवान, लोकमा व्यवहार गरिरहन्छ।
अनि गएपछि पुत्रधारानुरञ्जित, छोरा नाति परिवारहरू बसेर रमाइरहन्छ, अन्तलाई जानै मन लाग्दैन उसलाई, त्यहीँ रमाउँछ। आज ह्याप्पी बर्थडे भन्यो, आज एनिभर्सरी भन्यो, आज फलानुको यस्तो छ भन्यो, त्यहाँ बिहा भन्यो, अर्को वर्तमान भन्यो, उता जाने भन्यो, आज पार्टी भन्यो, त्यही रमाइरहन्छ। पुत्रधारानुरञ्जित रमाइरहन्छ उसले। तर शास्त्र के भन्छ भने त्रिविधं तु परित्यज्य रूपमेतन् महामते सङ्कल्पोपशमे यत्नं पौरुषेण परम कुरु। यो तिनटै सङ्कल्पलाई त्याग नचाहिकन हुँदैन, अर्को उपाय छैन, यहाँ छँदै छैन भन्नु। यहाँ त तिमीले जेसुकै जाऊ, चाहे तिमी धेरै धर्म गर, धेरै तपस्या गर, सारा गर्यौ भने तिमीलाई ब्रह्मज्ञान प्राप्त हुँदैन भनिदिनु भयो।
कस्तो राम्रो।
ल हेर्नु त, तपस्या गर, ठुलो अत्यन्त कडा कडा तपस्या गर्यो भने पनि त्यसलाई ब्रह्मज्ञान प्राप्त हुँदैन भनिदिन्छ यहाँ त। हेर्नुहोस्, यदि कहिले छन्, यदि वर्ष सहस्राणी, सहस्र भनेको हजारौँ वर्ष, हजार मात्र होइन हजारौँ वर्ष हुन्। यदि वर्ष सहस्राणी तपश्चरसि दारुणम, अत्यन्त भयानक कठोर तपस्या गर्छ भने पनि पातालस्थस्य भूस्थस्य स्वर्गस्थस्यापि ते न, चाहे पातालमा बसेर तपस्या गरोस्, चाहे भूतलमा बसेर तपस्या गरोस्, चाहे स्वर्गमा गएर हजारौँ वर्ष अत्यन्त दुःखदायी तपस्या गरे तापनि नान्य कश्चित उपायोस्ति सङ्कल्पोपसमार रहित, यदि ब्रह्मज्ञान प्राप्त गर्ने हो भनेदेखि यी कुनै उपायबाट हुँदैन, केवल सङ्कल्पलाई त्याग गर्नुपर्छ, मन चलाउनु भएन, यस्तो गर्नु।
एउटाले करोड रुपियाँ बरु खोजेर म ल्याएर दिन्छु, मलाई ज्ञान गराइदिनुहोस् भन्यो अरे। तेरो 7 करोड ल्याए पनि हुँदैन, मनलाई थिर नगरिकन तेरो ज्ञान हुँदैन भनेर पठाइदिएँ भनेर स्वामीजीले भनिसक्थ्यो के।
हो हो हो, एकदमै हो,
ल अब त्यति पैसा दिन तयार हुनेलाई त भएन, अठोगी गरेर हुन्छ र?
हुँदैन भएन भने के भयो, हुँदै भएन। स्वयं भगवान् रामले त्यही भन्नुभयो, इन्द्रको राज्यभन्दा पनि ठुलो सम्पत्ति, धेरै सम्पत्ति पाउँछौ भने पनि भक्त छैन भने यो नसुनाउनु है भन्नुभयो।
ऊ भनिहाल्नुभयो अध्यात्म रामायणमा।
अध्यात्म रामायण भन्नुभयो, यो ब्रह्मज्ञानको कुरो जुन तिमी र म बिचमा भएको छ हेर हनुमान, यो कुरो तिमीले इन्द्रको राज्यभन्दा पनि अधिक सम्पत्ति पायो भने पनि अभक्तलाई नदिनु भनिदिनु होला।
ओहो, न त त्यो हिरा माला टोक्दै फ्याँक्दै गर्नुहुन्थ्यो।
किन फाल्थेर? हिरा पाउँदा पनि टोकेर फाल्ने भनेपछि आसक्ति रहेछ त, होइन भन्नु त। भने सङ्कल्प भने त्यति खतरनाक कुरो हो। त्यसैले तिनवटा कुरा मैले बताएँ। एउटा कुरो शान्त भएर बस्ने, चोराएर एक्लै हुँदाखेरि चोराएर बस्ने ब्रह्मानन्दको अनुभव भइरहन्छ। दोस्रो कुरो अब एक्लै बसेको छ, अब के गर्ने त भनेर बसेको भनेदेखि तपाईँले ओमकारको जप गरेर ओमकारको विचार गर्ने। यो शरीर चाहिँ नि ओमकार त्यो अरणि मन्थन भन्छन् नि, अरणि मन्थन गरेर त्यहाँ आगो प्रकट हुन्छ है, अरणि मन्थन आगो प्रकट हुन्छ त्यहाँबाट।
अडनी मथन गर्दा
यज्ञ गर्दाखेरि सलाई कोरेर बाल्दैनन्, लाइटरले बाल्दैनन्, तलको काठ एउटा हुन्छ, माथिको मदानी जस्तो एउटा काठ हुन्छ, दुइटै काठ हो, घोर्छन् घोर्छन् मै पारेको थियो, काट्छन् पार्छन् पार्छन्, त्यहाँ तलको भाग घोटिँदा घोटिँदा तात्दै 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 आउँछ र झिलिक्क बल्छ। त्यसै गरी यो शरीरलाई के गर्ने बनाउने, यो तलको अरणीको गर्ने बनाउने, काठको जस्तो बनाउने यसलाई। यही शरीर मानव शरीरमा बसेर जानिन्छ यसलाई। शरीर भन्नाले सूक्ष्म शरीर पनि आउँछ यहाँ। सूक्ष्म शरीर भनेपछि यो हाड मासुले ल्याए मात्रै नभन्नु होला। शरीर भन्ने बित्तिकै देहस्थो स्थूल भूतानां पञ्चतन्मात्र पञ्चकम अहङ्कारश्च बुद्धिश्च इन्द्रियाणि तथा दश चिदाभासो मनश्चैव मूल प्रकृतिरेव च यता क्षेत्रमिति ज्ञेयं देह इत्यभिधीयते। यति धेरै कुरा आउँछ शरीर देह भन्नाले, शरीर भन्नाले हो। त्यसलाई चाहिँ तलको काठ बनाउने, ओमकारलाई माथिको मदानी बनाउने कुरा भन्नुभयो, ओमकारलाई माथिको मदानी बनाउने। अब तपाईँले विचार मार्गले मन्थन गर्ने, ओमकारले के भने हो, अले के भने, उले के भने, मले के भने, जाग्रत स्वप्न सुषुप्ति तीन अवस्था भने होइन त, भूत भविष्य वर्तमान तीन काल भने, ऋग यजुर्वेद साम तीनटा वेद भने हो, स्वर्ग मर्त्य पाताल तीन भने हो, सबै कुरा भने हो
त्यो बिन्दुलाई चाहिँ हामीले के सम्झिनु पर्यो?
ब्रह्मस्वरूप है। त्यो विचार गर्दै गर्दै तपाईँ सबैतिर ब्रह्ममय पो देख्नुहुन्छ त, बिन्दुमा पुग्नुहुन्छ, अब ब्रह्मस्वरूपमा स्थित हुनुहुन्छ तपाईँले।
ब्रह्मा विष्णु पनि ओमकारै भने।
ओमकारै अ भने ब्रह्मा, ऊ भने विष्णु, म भने रुद्र। ब्रह्मा विष्णु पनि ओमकारकै अ उ म भित्र परेछ। भनेपछि यो सम्पूर्ण जगत ब्रह्मलाई बताउने भनेकै ओम हो नि त। तस्य वाचक प्रणव, ब्रह्मलाई बताउने भनेको प्रणव हो, ओमकार हो। सबैतिर ब्रह्मै ब्रह्म, त्यही ओमकार मात्र छ। ओम सिवाय के पनि छैन। वेद हेरे पनि त्यही ब्रह्म हो, लोक हेरे पनि त्यही हो, देवता हेरे पनि त्यही हो, काल हेरे पनि त्यही हो, अवस्था हेरे पनि त्यही हो, शरीर हेरे पनि त्यही हो।
वेदको आठामा शीर्षकमा त्यो बिन्दु भने म हुँ भनेर भगवती प्रत्यक्ष
म हो भनेर ब्रह्म भने एउटै त हो नि, भगवती भने पनि त्यही हो। वास्तवमा भगवती ब्रह्मा विष्णुको नि भित्रको तत्त्व त त्यही ब्रह्मस्वरूपै त हो नि। एउटा
लय हुन्छन् अब ममा लय।
त्यो त खालि तटस्थ लक्षण र स्वरूप लक्षण मात्रै फरक भएको हो। स्वरूप लक्षण त छँदैछ भित्र, त्यहाँ कहाँ हट्छ र, त्यही नै हो। भनेपछि यस्तो विचार गरेर ओमकारको चिन्तन गर्नुभयो भने सबैतिर ओमकारै ओमकार अथवा ब्रह्म नै ब्रह्मको भान हुन्छ। दुईटा भयो, एउटा चुप्लाएर बस्ने, अर्को चुप्लाएर बस्न नसकेका बेला ओमकारको चिन्तन गरिरहने, दुईटा। अब तेस्रो नम्बर के बताउनु खोजेँ मैले भन्दाखेरि द्रष्टा भावमा बस्ने, दृश्य देख्ने, सबैलाई कोही मान्छे आए, कुरा गरे, व्यवहार गरे, भाँडा माझे, यो भाँडो हो त्यसलाई पनि दृश्य बनाउने, अब लुगा धोयो त्यसलाई पनि दृश्य बनाउने, सारा व्यवहार गर्दै जाने, सबैलाई दृश्य बनाउने, आफू द्रष्टा भएर बस्ने, आफू ब्रह्म, सारा दृश्य मिथ्या
अब पहिले नम्बरमा शरीरदेखि आफू अलग्ग हुनु पर्यो होइन त?
पर्यो। त्यो नभए त सुखै छैन, सुखै छैन।
शरीरदेखि अलग्ग नभइकन यो काम बन्दैन।
त्यो त भागवत सुनिसक्दा पनि राजा पछि मुक्त भएनन्। 10 मिनट बाँकी हुँदाखेरि सारा भागवत सुनिसक्यो, द्वादश स्कन्ध भागवत गरेर चौथो अध्यायसम्म मुक्तै भएनन्, चौथो अध्यायसम्म मुक्त भएनन्। ल द्वादश स्कन्ध भाग्दै सिधै पाँचौँ अध्याय त सुखदेव हिँड्छन् सकेपछि त एक अध्याय मात्रै बाँकी छ अब।
पाँचौँ अध्याय सिद्धिन्छ अब।
त्यसपछि राजा परीक्षितको शरीर पनि त्यहीँ जल्छ सर्पले टोकेर, सुखदेव पनि त्यहाँ बस्दा हिँड्छन्। चौथो अध्यायमा मुक्त नै भएको छैन। पाँचौँको सुरु भयो तै पनि मुक्त भएन। आज त 7 दिन भएछ, अब त म मर्छु, मलाई त ऋषि कुमारको श्राप परेको छ भनेर मनमा पो आयो, तन्तु राजन मरिष्येति पशुबुद्धि विमाम जहि न जात प्रागभूतोद्य देहवत्वं ननंशसि।
सुखदेव स्वामीले थाहा पाउनुभयो त्यो।
उहाँ त अन्तर्यामी हुनुहुन्थ्यो नि त। तम सर्वभूत हृदयम मुनिमानतोस्मि, सम्पूर्ण प्राणीभित्रको हृदयभित्र जो चेतन रूपमा बसेको ब्रह्म त सुखदेव स्वामी नै हो। सुखदेव स्वामी भनेको अर्को कोही होइन, साक्षात् कृष्ण हो, साक्षात् कृष्ण हो, आत्मै हो, ब्रह्मै हो, ब्रह्मै हो, तीभित्र हो, कृष्ण हो।
आत्मै हो, ब्रह्मै हो।
राजा परीक्षितलाई पहिला उत्तराको गर्भमा त्यो अश्वत्थामाले बाण हान्दाखेरि ब्रह्मास्त्र मार्न आउँदाखेरि कृष्णले भित्र गएर बचाउनु भयो होइन।
हो।
मैले बचाएको यो बालक आज सर्पले टोकेर मर्छु भन्नेमा पुगेको छ यो, अब यसलाई मैले यसबाट पनि बचाउनु पर्छ भनेर, अब नमर्ने बनाउनुपर्छ मैले भनेर सुखदेव स्वामीले त्यत्रो व्यापक भयो ठुलो भागवतलाई नै यसलाई 7 दिनमा मैले कसरी सक्यो 7 दिनमा त्यसलाई छोट्याएर भनेर आफै सुखदेव बनेर आएर सुनाउनु भयो।
अब अहिले 7 दिनसम्म
व्यासको पुत्र बनेर आएर सुनाइनु ल हेर्नु त,
कतिपल्ट भागवत सुनिसकेँ, अब पनि मुक्ति भएन भन्ने मान्छेलाई पनि त्यो कुरा दुईटा नबुझिन्जेलसम्म काम छैन।
नभए हुँदैन, हुँदैन। त्यसैले आत्मा धर्म स्थित हुन्छ। अनि त्यसै कृष्ण नै बन्छ ऊ। त्यसपछि कृष्णले त त्यही भने त हो नि, अहम आत्मा गुणाकेश सर्वभूताशय स्थित भनेर प्राणीभित्र भएको आत्मा त मै हुँ भनेर कृष्णले भने हो। तपाईँभित्र तपाईँले आफूलाई आत्मा माने हो, कृष्णले त्यो आत्मा त म भनिदिनु भयो। तपाईँ त कृष्ण कि म कृष्ण हो भन्नुहोस् कि होइन भने तपाईँ हराउनु हो। तपाईँ हराउने मन छ
होइन?
हो। दुईटा कुरो छ तपाईँ यहाँ, कि आज टुङ्गो लाउनुपर्छ यो हो, पाइँदैन त। दुईटा कुरो छ, कि शरीर छ कि आत्मा छ, हो कि होइन? मान्नुहुन्छ नि।
हो त हो।
अब भन्नुहोस्, आत्मा चाहिँ कृष्णले के भन्नुभयो भनेदेखि कृष्णले गीतामा अहम आत्मा गुणाकेश सर्वभूताशय सबैभित्र, चराचुङ्गीभित्र, तपाईँभित्र, हामी सबैभित्र म आत्मा चाहिँ म हुँ भनिदिनु भयो।
गुणाकेश भूताधिका।
कृष्ण आत्मा चाहिँ कृष्ण हुँदो रहेछ। अब शरीर बाँकी रह्यो, दुईटा मध्ये एउटा बाँकी, शरीर बाँकी रह्यो। तपाईँले आफूलाई चिन्नु पर्यो अब कि म शरीर हो भनेर चिन्नु पर्यो। अहिलेसम्म चिनिरहेकै छ, के लछार्यौँ र हामीले चिनिरहेकै हो त्यो त। कि शरीर हुँ भन्नु पर्यो। यत्रो वेदान्त सुनेपछि शरीर भन्यो भने त्यो सुने के काम लाग्यो? कि म त्यो आत्मा हो भन्नुहुन्छ भने तपाईँ हुनुहुन्न, आत्मा त कृष्ण हो। म कृष्णै हो भन्न सक्नुपर्छ, म शिव नै हो भन्न सक्नुपर्छ, म विष्णु नै हो भन्न सक्नुपर्छ, म ब्रह्मा नै हो भन्न सक्नुपर्छ।
अनि त्यो गीताको श्लोक हो, त्यो त हो।
नायम आत्मा बलहीनेन लभ्यो।
अघि नै भनिसक्यो अथवा भागवत भनेर।
यो आत्मबल भएन भनेदेखि, यो आत्मबल भएन भनेदेखि ब्रह्म प्राप्ति हुँदैन। आत्मबल लिग गर्न पाइँदैन यहाँ। आज टुङ्गो लाएर छोड्नुपर्छ आमा।
अब हजुर त धर्मिलो भएर पक्का भएको रहेछ।
सुन्नुहोस् सुन्नुहोस् हो, त्यसैले बल लिनु पर्यो, आत्मबल लिनु पर्यो।
अनि
नायम आत्मा बलहीनेन लभ्यो। बल आत्मबल भएन भने पाइन्छ त? पाइँदैन। आफू ब्रह्म नै हो, आफू शिव नै हो, आफू विष्णु नै हो।
स्वयं मैले भने होइन, शास्त्रले भने नि, स्वयं ब्रह्मा, स्वयं विष्णु, स्वयं इन्द्र, स्वयं शिव। स्वयं भने आफै होइन त?
हो,
ल, आफै ब्रह्मा, ब्रह्मा पनि आफै रहेछ, शिव पनि आफै रहेछ, विष्णु पनि आफै रहेछ, कृष्णले आत्मा भने हुनाले कृष्ण पनि आफै रहेछ। कृष्ण मभन्दा भिन्न कहिले नभन्नु होला। कृष्ण आत्मा भन्ने हुनाले म आत्मा हुँ, त्यस कारण मै कृष्ण हुँ। यो आत्मबल आउनु पर्यो।
राम भने नि हुन्छ, कृष्ण भने नि हुन्छ।
राम भने हुन्छ, कृष्ण भने हुन्छ। अब यो आत्मबल आउनु पर्यो, म शिव नै हुँ भन्ने, म कृष्ण नै हुँ भन्ने आत्मबल आउँछ भने तपाईँ ब्रह्म हुनुभयो। यो आत्मबल आएन भने नायम आत्मा बलहीन न लभ्यो, बल यो आत्मबल छैन भने पाइँदैन, भए पनि पाइँदैन। आफू त्यही कृष्ण भएर पनि कृष्ण पाइँदैन। अब के हो नि त? अब दुईटा मान्नु पर्यो कि शरीर भएर मान्नुहोस् कि आत्मा हो भने कृष्णै हो भन्नुहोस् आफूलाई।
होइन, अब आफू कृष्ण राम हो भन्ने मान्यो भने त शरीर दुईटा त मान्ने कुरै भएन नि, त एउटादेखि तत्त्व छैन सुनिरहेको छ भन्यो, त्यो तत्त्व एउटा रहेछ भन्यो भने त अब आफै रहेछ त्यो तत्त्व स्वरूप पनि भन्ने।
कुरै भएन, केही भएन। हो, सुनिरहेको छ, एउटा भन्दा बढी तत्त्व छैन, आफै तत्त्व। सबैले त्यसै भने, तपाईँले कृष्णले मात्रै भनेन, भागवतले पनि त्यही भन्यो। प्रविष्टान्य प्रविष्टानि तथा तेषु न तेषु अहम चतुश्लोकीमा स्वयं भगवान नारायण भन्नुहुन्छ म प्रवेश गरेको छु।
त्यसो न त्यसमै
प्रवेश गरेको छैन भन्ने कुरो पछि ल्याउँला। शरीरभित्र म प्रवेश गरेको छु, प्रविष्टान्य प्रविष्टानि छ नि त, म प्रवेश नारायण यहाँभित्र प्रवेश गरेको चेतन रूपले, कृष्ण भन्नुहुन्छ आत्मा रूपले, म बसेको चेतन रूपले। त्यसले वेदले हो भनिदियो। फेरि वेद पनि शास्त्र त वेद हो, वेदले के भनिदियो फेरि? अयम आत्मा ब्रह्म, त्यो पनि महावाक्य। के भन्यो अथर्ववेदको महावाक्य? अयम आत्मा ब्रह्म, यो आत्मा त ब्रह्म हो। तपाईँ त ब्रह्म हो कि होइन रहेछ त? अब वेदले भनेको कुरा झुटो हुन्छ त?
हुँदैन।
अनि तपाईँ त ब्रह्म हो, अब तपाईँ किन धर्म गर्नुहुन्छ, किन आत्मबल ल्याउनुहुन्न? तपाईँ त्यही ब्रह्म हो, त्यही आत्मा हो, त्यही कृष्ण हो, त्यही शिव हो, त्यही विष्णु हो।
यस्तो बलियो मान्छे नपाएर
नपार हो। त्यही यस्तो विचार गरेको खण्डमा ब्रह्मै हो हामी। अरू त यो सारा संसार त चलिरहन्छ, यो व्यवहारिक सत्ता हो, व्यवहारिक सत्ता शरीरको हो, शरीर व्यवहारिक सत्ताबाट आएको छ, चलिरहन्छ, छुटिरहेकै छ।
छुट्टिरहेछ।
के को छुट्याउनु पर्यो? छुट्टि नै रहेको छ नि, देखिरहेको छ, आफू द्रष्टा भावमै छ, नआएको कहाँ छ, देखिरहेको छ। अब द्रष्टा भएर सारा व्यवहार गर्नुहोस् तपाईँ दृश्य।
कति सिलोक आएको फेरि, जहाँको सिलोक पनि कण्ठ रहेछ।
त गुरु बस्नु आएको त यहाँ नि, गुरु बस्नु आएको त आउँदैन त।
ए
उहाँले भने मैले के, म त संस्कृत पढेको मान्छे होइन नि त,
अब यो शरीरलाई पो होइन भने त अब
मलाई के आउँदैन? गुरु आएर बस्न गुरुले भनिदिनुहुन्छ नि त्यो कुरा।
गुरु र आफू एउटै भन्ने थाहा भयो नि त।
ईश्वर हो गुरुरात्मेति मूर्ति भेद विभागिने। ल हेर्नुहोस् है, व्योमवद व्याप्त देहाय दक्षिणामूर्तये नमः।
आफू हराइसक्या, गुरु मात्रै आएर बसेको, त्यही गुरु बोल्या।
हो, त्यही गुरु बोलिरहनु भएको छ, छैन सिद्धो।
ल भयो, सिद्धो कुरा बुझी बुझी।
अब कुरो बुझ्नु भएन। ल, ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते।
नारायण।
ओम शान्ति।